खुल्ला आकाशमुनि बसेर हेर्न मन छ मेरो सहरलाई, अनि एकचोटि सबै बसेर रमाउन मन छ। साथीहरू, तपाई शान्ति खोज्दै हुनुहुन्छ? यदि तपाई जिन्दगीको भागदौडले थाक्दै हुनुहुन्छ भने आउनुहोस्, म तपाईलाई त्यो शान्त ठाउँबाट हाम्रो सहर देखाउनेछु। आज म तपाईलाई एउटा हाइकिङ प्लेस लिएर जाँदैछु, जहाँबाट तपाईले हाम्रो सहर पूर्ण रूपमा देख्नुहुनेछ।
लु हामीलाई यस्तो माया गरेर हेर्नुहोस् यहाँनिर कपिल दाजु हामीलाई पुऱ्याउनु आएको होइन?
हजुर।
हामीलाई पुऱ्याउनु आइरहनु भएको छ। र यो चाहिँ वेस्ट पोइन्टको राङ्का स्ट्यान्ड चाहिँ यस्तो दामी भइसकेको रहेछ, हेर्नुहोस् त, वाउ क्या दामी भइसकेको रहेछ। यो सानसानो गाडी मात्रै छ कि है? सानसानो गाडी मात्रै रहेछ सबै यहाँनिर। वाउ कस्तो दामी भइसकेको रहेछ। लु हाम्रो चाहिँ पर पुगिसकेको रहेछ हाम्रो केटाहरू। लु आमामामा हाम्रो टिम चाहिँ यहाँ माथि बसिसकेको रहेछ। Hello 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 hello, trekking happy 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 happy. लु आजको हाम्रो डेस्टिनेसनतर्फ अब हामी जाँदैछौँ। र यो चाहिँ पुरानै हाम्रो टिमहरू आज फेरि एकजुट भएका छौँ। र आज चाहिँ हामी गान्तोकबाट लगभग 13-14 किलोमिटर जस्तो टाढै होला हुनुपर्छ। त्यहाँनिर एउटा राङ्कामा एउटा के डाँडा भन्नुभयो, बलिमान डाँडा भन्ने ठाउँ रहेछ। त्यहाँनिर चाहिँ आज हामी एक नाइट चाहिँ हामीले होल्ड गर्ने विचारले गर्दाखेरि चाहिँ हामी हेर्दैछौँ र त्यहाँ के के हुन्छ, म कस्तो रहेछ, म अलिकति देखाउने कोसिस गर्दैछु। ओके, अब हामी जाँदैछौँ। ढिलो भयो, ढिलो भयो, ढिलो भयो त हौ।
कता हाल्नु, माथि हाल्नु?
हेत्तेरिको हौ। छिटो छिटो। र अब एकजनालाई हामीले पिकअप गऱ्यौँ यहाँबाट। अब चाहिँ हामी डाइरेक्ट बलिडाँडा पुग्दैछौँ।
बलिमान डाँडा गान्तोक सहरदेखि लगभग 15 देखि 16 किलोमिटर पर्छ। गान्तोकदेखि यहाँ पुग्न दुईवटा रुटहरू छन्, माथिल्लो रुट अनि तल्लो रुट। र हामीले तल्लो रुट पक्ड्यौँ। माथिल्लो रुटबाट बागथाङ फल्स, लोइङ, पार्बिङ हुँदै पुगिन्छ भने तल्लो रुट झाँक्री फल्स, राङ्का, बर्बिङ हुँदै पुगिन्छ।
आम्मा, यहाँ त खतरा पावर प्रोजेक्ट बनिँदो रहेछ। लु त हामी यहाँनिर पर्बिङ भन्ने ठाउँमा आइपुगेको छौँ र अब यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुँदैछ। सर्ट छ, यहाँदेखि 15 मिनट जस्तो लाग्छ भन्दैछ। र यहाँदेखि चाहिँ हाम्रो ट्रेकिङ सुरु हुँदैछ। हाम्रो 8 जनाको ग्रुप छ र यहाँनिर हाम्रो ड्राइभर दाजुले यहाँसम्म ल्याइदिनु भयो। नभए चाहिँ उहाँले चाहिँ अलिक परसम्म मात्रै थियो भन्दै थियो, तर यहाँसम्म भए पनि ल्याइदिनु भयो। र उहाँले ट्राई पनि गर्नुभयो यहाँदेखि, तर यहाँ चाहिँ बाटो चाहिँ पुरा यस्तो भइराखेको रहेछ। बाटो चाहिँ यस्तो भइराखेको रहेछ, त्यसले त गाडी भाँसिने चान्सेस भयो। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब यहाँबाट चाहिँ लाग्दैछौँ। हामीले गाडी चाहिँ 3862 र यो डाँडाबाट हाम्रो सुरु हुँदैछ, हल्का खजा समोसाबाट सुरु हुँदैछ। अनि यो चाहिँ ट्रेकिङभन्दा बेसी चाहिँ घर सरेको जस्तो देखिँदैछ, बेसी नै सामान लिएर आएछ। अब को कोले बोक्ने हो, के के हो हो। अन्त हामीलाई यहाँसम्म ल्याउनु हुने चाहिँ यता हाम्रो साथी हुनुहुन्छ, तपाईँलाई धेरै धेरै thank you. तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम हेमलाल शर्मा।
हेमलाल शर्मा है। तपाईँको घर चाहिँ यतै हो?
घर चाहिँ अलिक पल्लो।
ए अच्छा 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 अच्छा। कन्टिन्यू तपाईँले सर्भिस गान्तोक त यतै गर्नुहुन्छ है सधैँ? ए अच्छा, हुन्छ, thank you. भोलि फेरि तपाईँ नै होला हामीलाई लिनु आउनु हुने? हुन्छ। ल हाम्रो अब सर्ट यात्रा चाहिँ यहाँबाट सुरु हुँदैछ र यो चाहिँ पर्बिन भन्ने ठाउँ रहेछ। पर्बिनबाट चाहिँ उकालो जस्तो राङ्कादेखि अलिक माथि पर्छ यो पर्बिन चाहिँ, र यहाँदेखि उकालो अब हामी सुरु गर्दैछौँ र हल्का ट्रेकिङ जस्तो पनि छ। अनि ल।
जय हो
जय हो जय हो जय हो। नि यो सिलिन्डर जति सक्दो चाहिँ खाली बनाइहाल्नुपर्छ माथि ल।
किन बोल्नु छोड्यो भनेको त? ल यता छिटो नआउनु पर्ने, टाढै टाढै छ नि।
सोझो बाटो आउनुभएछ नि त, त्यो आनी गुम्पाबाट उकालो आउनु भएको सिधै भेट्यो।
ए तलबाट अर्को ऊबाट ए भनेपछि त्यो अघि हाम्रो
कति जस्तो लाग्छ अब यहाँबाट?
अब त्यहाँबाट बेसी लाग्छ।
बेसी लाग्छ है।
त्यसो होला।
ए अर्को बाटो पनि थिएछ नि त।
त्यो गुम्बाको त्यो थियो क्या त्यो माथि जो चाहिँ त्यो प्याराग्लाइडिङ उड्यो नि, उड्छ नि त्यसको त्यहाँ माथि त्यहाँ उकालो।
तलको है। हो ल त, तर ठिकै छ। अब यो बाटो हिँड्नु लेखेको थियो त यही बाटो हिँड्यो, आइहाल्यो हो नि।
त्यो बेसी पर्दैन, पुगिहाल्यो।
क्या भालेढुङ्गा भन्दा त यो त कहाँ कहाँ सबै स्थान त हो होइन, कति सजिलो हो यो त।
त्यसो
पुगिहाल्यो है।
अब चाहिँ हामी बलिमान डाँडाको नजिक नजिक आइपुगेका छौँ र यो डाँडाबाट हाम्रो गान्तोकलाई चाहिँ यस्तो देखिँदो रहेछ। आहा ल, र ऊ पर पो हो कि क्या हो बलि डाँडा हो? अच्छा, र यो पल्लोपट्टिको डाँडा रहेछ बलिमान डाँडा भन्ने चाहिँ। त्यहाँनिर मान्छेहरू अलरेडी पुगिसकेको देखिँदैछ र गान्तोकको दृश्य यस्तो देखिन्छ। यहाँदेखि चाहिँ
आइपुग्यो आइपुग्यो, उहीँ रहेछ।
कस्तो छ भने
हजुर।
यहाँदेखि चाहिँ गान्तोक चाहिँ सबभन्दा टप टिभी टावर हामीले यहाँदेखि चाहिँ रेन्जमा देख्दैछौँ भने चाहिँ यो चाहिँ कति माथि रहेछ, निकै टपमै रहेछ अल्टिच्युड चाहिँ यहाँको यो एरियाको चाहिँ, यो बलिमान डाँडा एरियाको चाहिँ। अनि अरू मेन टाउन त एमजी मार्गहरू त अलिक मुनि मुनि देख्दैछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर खेत होला है, खेत रहेछ है, खेत लगाएको रहेछ। र हाम्रो साथीहरू अब चाहिँ आइपुग्नु भयो है त, किनकि हिँड्ने बानी छैन नि त उहाँहरूको, त्यसले गर्दाखेरि सबै सामानहरू बोकेर आउँदाखेरि अलिकति साह्रो साह्रो पर्दैछ। त्यति साह्रो त परेन नि अन्दाज, त्यस्तो छैन है, त्यस्तो डरलाग्दो छैन, साह्रो परेन।
त्यति साह्रो परेन।
पर्दैन साह्रो त। ऊ त्यहाँ पर।
ल त हामी फाइनल्ली बलि डाँडामा पुग्यौँ र त्यही त ग्लाइड उडाउने ठाउँ भन्दैछ र मेन हाम्रो ठाउँमा आइपुग्यौँ। अब यहाँबाट म देखाउँदैछु है त गान्तोक चाहिँ कस्तो देख्दो रहेछ भन्ने चाहिँ अब खास चाहिँ यहाँबाट देख्दो रहेछ। ल अब हाम्रो यहाँनिर दाजुभाइहरूले चाहिँ हल्का ट्यानहरू लाउने सुरु गर्नुहुँदैछ र दुईवटा त लगाइसकेको छ, अब जोड्ने काम भइरहेको छ।
हो त्यो राख त। हाम्रो चाहिँ यता अगाडिपट्टि रहेछ नि त।
र हामी यो ठाउँमा आएर यहाँनिर क्याम्पिङ स्याम्पिङ सबै लगाइसकेको छौँ। अब चाहिँ यहाँनिर कटिङ सटिङहरू हुँदैछ। अब यहाँनिर
सुनिल भैयाले प्याज काट्दैछ।
अच्छा यहाँनिर सुनिल भैयाको तर्फबाट प्याज काट्दैछ। अब फेरि दुईजना भेट भइएको छ, आज के हुन्छ होला भन्ने फेरि भइरहेछ।
हजुर, मलाई पुरा भरोसा छ सबैको माथि, केही न केही चाहिँ हुन्छ आज हामी भनेर।
र यो बलि डाँडाको बारेमा अलिकति म बताइदिनु मन लाग्यो। यो राङ्कादेखि अलिकति माथि पर्छ एउटा पर्बिन भन्ने ठाउँ, मैले अघि स्टार्टिङदेखि देखाइरहेको छु। त्यो पर्बिनदेखि अलिकति यता आएपछि चाहिँ बलि डाँडा भन्ने यो डाँडा रहेछ। यसमा चाहिँ तपाईँहरूले आएर हल्ट पनि गर्नु सक्नुहुन्छ। हामी चाहिँ वान नाइट हल्टमा आएको छौँ। त्यसले गर्दा यहाँनिर एकदमै राम्रो डाँडामा भएर एकदम हावाहरू राम्रो चल्दो रहेछ, एकदम सुविधा रहेछ। अनि यहाँनिर आउँदाखेरि तपाईँलाई यहाँ वरिपरिको गाउँले दाजुभाइहरूले तपाईँहरूलाई दाउराहरूको पनि प्रबन्ध मिलाइदिनु हुँदो रहेछ। जस्तै हामीले यहाँनिर दाउराको प्रबन्ध उहाँहरूले गरिदिनु भएर हामीले दाउरा किनेको छौँ। अनि यहाँनिर पानीको एकदम सुविधा रहेछ, पानीको टेन्सन छैन, पानीको टेप यहाँनिर छ। अनि यहाँनिर अलिकति जरुरत परेको भनेको चाहिँ अब चाहिँ लाइट रहेछ, यहाँनिर चाहिँ लाइट चाहिँ छैन। त्यसले गर्दाखेरि अब अलिकति माथि त गाउँ त छ, अलिक यहीँ माथिल्लोपट्टि छ, तर त्यहाँबाट अब तार तान्नु निकै टाइम लाग्छ। अन्त यहाँनिर चाहिँ एउटा लाइटको चाहिँ लागि चाहिँ एउटा पोस्ट, बिजुलीको एउटा पोस्ट चाहिँ लगाइदिएको छ भने चाहिँ एकदमै राम्रो हुने रहेछ। या सोलरै भए पनि राम्रो हुने रहेछ, किनकि यहाँनिर चाहिँ एकदमै घामहरू मजाले क्लियर देख्छ नि त। त्यसले गर्दाखेरि सोलर भए पनि राम्रो हुने रहेछ यहाँनिर। त्यति मात्रै हो। त्यसले गर्दा कोही पनि आउनुहुनेहरू चाहिँ यहाँनिर तपाईँहरूको बक्सहरू, ब्लुटुथ बक्सहरू लिएर आउनु होला, मजाले ब्याकअपहरू लिएर आउनु होला है, पावर ब्याङ्कहरू लिएर आउनु होला। त्यसले गर्दाखेरि चाहिँ राम्रो हुनेछ। अन्त आउने दिनहरूमा सायद हुन्छ होला, लाइटहरूको प्रबन्ध पनि मिल्छ होला। र यहाँदेखि उतापट्टि हेर्नुहोस् कति दामी ठाउँ छ। यहाँनिर अघि मैले माथिबाट देखाएको थिएँ, यहाँनिर खेतै खेत गारा रहेछ यो उतापट्टि। अहिले त अब खेत सबै उठाइसकेको छ। अब यो खेत ड्याममा हुँदाखेरि चाहिँ कस्तो देख्छ होला, त्यो दृश्यहरू हेर्न लायकको हुन्छ पक्कै पनि। अनि यहाँदेखि एकदम वरिपरि यति साह्रो छ्याङ्गै छ। यहाँ आएपछि एकदम शान्ति, जति पनि तपाईँहरूको कामको प्रेसरमा हुन्छ, कहीँ पनि हुन्छ, तपाईँहरू गान्तोक वरिपरि बस्नुहुन्छ या कहीँ पनि टाढोमै बस्नुहुन्छ भने पनि यो ठाउँ आउनुहोला, घुम्नुहोला। झन् गान्तोकतिर हुनुहुन्छ भने त एकदमै तपाईँहरू त्यहाँदेखि यहीँ उतापट्टि छ गान्तोक, तपाईँहरू आएर एक रात बस्नुहोस् यहाँनिर है। आज हामी रात हेर्नेछौँ कस्तो हुन्छ के हुन्छ। दिनमा यस्तो दामी छ भनेपछि रातको त झन् अब यो भरे गान्तोक पर झलल बल्दाखेरि कस्तो देख्छ होला त, त्यो दृश्यहरू म भरे देखाउनेछु है त। अब हाम्रो ग्रुपहरू सबै आफ्नो आफ्नो काममा व्यस्त छ, म चाहिँ अलिकति भिडियो बनाउँदै डुलिरहेको छु। ल अब यहाँनिर चाहिँ हामी क्याम्प फायरिङको लागि रेडी गर्नुहुँदैछ हाम्रो अरुण दाजुले। अनि हामीले बार्बिक्यू पनि ल्याइएको छ। बार्बिक्यू पनि अब भरे हुन्छ सायद, किनकि हामीले हल्का सेकुवाहरू लिएको छौँ। अब यहाँनिर आमामा लु हाम्रो यता त एक्सपिरियन्स हुनुहुन्छ दाजु। आमामामा दामी दामी दामी।
होइन,
यहाँनिर चाहिँ आगो चक्क लाएर है, ओभर दामी ओभर दामी
आलुदम खतरा हुँदैछ है, है कलर कस्तो आउँदैछ कुनि।
है, दामी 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 आउँदैछ, दामी आउँदैछ। र यो बलिमान डाँडामा चाहिँ यदि तपाईँहरू कोही पनि आउन चाहनुहुन्छ भने चाहिँ म उहाँको नम्बर, जो चाहिँ यहाँ बलिमान डाँडामा चाहिँ तपाईँहरूको लागि हेल्प गरिदिनुको लागि, तपाईँहरूलाई दाउरा चाहिन्छ भने, के चाहिन्छ भने, कतिवटा इन्फर्मेसन चाहिन्छ भने यहाँनिर हाम्रो भाइ हुनुहुँदो रहेछ। यता भाइ तपाईँको नाम भनिदिनुहोस् न।
Hello, my name is Amit Gurung.
Amit Gurung हुनुहुन्छ र उहाँको नम्बर म मेरो डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, मेरो पेजमा पनि, मेरो युट्युब च्यानलमा पनि।
हजुर।
तपाईँहरूले उहाँलाई कल गर्न सक्नुहुन्छ कि कस्तो छ यहाँनिर है। मेन चाहिँ अलिकति तलबाट हिँड्दाखेरि दाउराहरू बोकेर आउनु साह्रो पर्छ, तर उहाँले यहाँनिर सबै बन्दोबस्त मिलाइदिनुहुन्छ। तपाईँले अलिकति मिनिमम एमाउन्ट मात्रै पे गरेर तपाईँले यहाँनिर इन्जोय गर्नु सक्नुहुन्छ। अन्त यहाँबाट मेन देख्ने कुरो भनेको चाहिँ यहाँ माथिबाट जहाँ हामीले तिनजुरे डाँडा जाँदाखेरि चाहिँ फापुङलो भन्ने एउटा ठाउँ भेटिन्छ। फापुङलो डाँडाको यहाँ माथि त्यो वेटिङ सेट यहीँबाट देखिँदो रहेछ। अन्त यहाँबाट अब मर्निङ भ्यूमा अलिकति चिसो बढेपछि चाहिँ मर्निङ भ्यूमा यहाँनिर यहीँ अगाडि हिमालहरू देख्न सक्नुहुन्छ तपाईँले, माउन्टेनहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर स्नोफलहरू भएको सबै देख्न सक्नुहुन्छ। अब गान्तोक त भइहाल्यो भइहाल्यो। त्यसपछि गान्तोकदेखि उता गएपछि सायद यो रानीपुलहरू हुँदै त्यहाँदेखि रुमटेक साइड होला, यो उता आसाम रेन्ज साइडहरू होला सायद जस्तो लाग्यो। कता कता हो हुनु चाहिँ अब गाइड त छैन, तर मेरो अन्दाजमा चाहिँ त्यस्तो छ यहाँनिर। तर यो चाहिँ एकदमै प्लेस चाहिँ एकदमै राम्रो छ, दामी छ, आउनु होला तपाईँहरू है त।
बस्तीको कुखुरा हो
बस्तीको कुखुरा यहाँनिर चाहिँ आउँदैछ। हामीले गान्तोकबाट मगाइवरी चाहिँ लिएर आएको र 2 किलो,
खास चाहिँ यो नान्डोकबाट ल्याएको
नान्टोक 2 किलो कति भन्यो?
200 ग्राम।
2 किलो 200 ग्राम,
यो चाहिँ बेलुका अहिले सुप बनाएर खाने हो।
2 किलो 200 ग्राम। बेलुका अलिकति चिसो हुन्छ यहाँनिर, त्यता 2 किलो 200 ग्राम अरे। 2 किलो 200 ग्रामको चाहिँ कति कति पऱ्यो भनेको?
1200 1320 रुपियाँ, 60 रुपियाँ ग्राम पऱ्यो नि त
1320 रुपियाँ भनेपछि त कसरी किलो है?
होइन, 60 रुपियाँ ग्राम पऱ्यो।
60 रुपियाँ ग्राम पऱ्यो।
1000 ग्रामको
अच्छा, आम्मामा, ठिकै छ ठिकै छ। लु बलि डाँडामा यहाँनिर बट्टाबट बट्टाबट यहाँनिर हुँदैछ। यहाँ चाहिँ पको आमामा
यो चाहिँ पर्क
सेकुवा, पक सेकुवा विथ टिम्बुरको अचार।
सेकुवाको लागि। ल त हाम्रो क्याम्पहरू यस्तो छ, रेडी छ। हामी 8जना जम्मा छौँ र दुई दुईजनाको बनिएको छ। जम्मा 4वटा हामीले क्याम्प लिएको छौँ। यो क्याम्प चाहिँ हामीले अनलाइन मगाएको है त। अनलाइनमा तपाईँको 2000 भित्रमा चाहिँ आइहाल्दो रहेछ एउटा क्याम्प, दुईजनाको लागि एकदम कम्फोर्टेबल छ है, दुई दुईजनाको लागि। र यो क्याम्पभित्र भयो। हेर यहाँदेखि बाहिर, अब हेर्नुहोस् यहाँदेखि बाहिर बिस्तारै अब गान्तोक बल्नु थाल्यो। र अब म अलिकति बाहिर निस्किन्छु है त। र हाम्रो यहाँनिर 4वटा क्याम्प लगाएका छौँ र यहाँनिर बिस्तारै गान्तोक बल्नु थाल्यो। अब बिस्तारै अँध्यारो बिस्तारै छाउँदैछ र बिस्तारै लाइटहरू बल्नु थाल्यो। त्यस्तै पाराले अब यहाँ पर हाम्रो फायर क्याम्पिङ सुरु भइसकेको छ। हाम्रो खाना बनाउने टिमहरूले खाना बनाइरहनु भएको छ, बस्ने यहाँ बसिरहनु भएको छ है, अघि सबै काटकुट गरेर। र यहाँनिर हाम्रो फर्स्टमा मैले अनिलजीलाई ठक्कै समेटेँ।
नमस्ते।
अच्छा, कस्तो भइरहेछ? एकदम राम्रो है यो ठाउँ, एकदम त्यति डरलाग्दो चिसो पनि हुँदैन रहेछ।
एकदमै दामी, एकदमै दामी ठाउँ।
तपाईँहरू आउनु सक्नुहुन्छ। यत्तिको अहिलेको जाडोको समयमा पनि यो चाहिँ यत्तिको चाहिँ एकदमै राम्रो रहेछ। र अब म उतापट्टि चाहिँ र यहाँनिर एकदमै अलिकति घुमाएर देखाइदिन्छु है त म फायर क्याम्पिङ। यहाँनिर अब हेर्नुहोस् त, आमामामा यस्तो भइरहेछ है। र यहाँनिरबाट अब म उता गएँ, यहाँनिर हाम्रो सुनिलजी हाम्रो पकौडा रेडी भयो, खाइसक्यो।
खाइसक्यो।
अब चाहिँ के हुँदैछ?
अब चाहिँ
अब कोरियन चिकन विङ्स,
कोरियन चिकन विङ्स हुँदैछ है। अच्छा, यता बुबुको कुखुराको थियो, कुखुराको के भयो?
कुखुराको रेडी भयो, कटिङ भयो, अब पकाउनु बाँकी छ हो। सुप बनाउने अब एकदम अर्ग्यानिक बस्तीको कुखुराको सुप हुन्छ हो।
पकाउनु बाँकी छ है। ए अच्छा अच्छा, अर्ग्यानिक हुनेवाला। र यहाँ पाक्दै पनि रहेछ, पाक्नु चाहिँ। यो चाहिँ के हो अरे?
यो चाहिँ कोरियन विङ्स हो।
कोरियन विङ्स है।
यसमा चाहिँ कोरियाको पेस्टहरू, ससहरू, गोचुजाङहरू हालेर चाहिँ यो बनाएको हो।
अच्छा
अब यसलाई एकपल्ट मजाले डिप फ्राई गरेर त्यसमा यसलाई टच गर्नुपर्छ।
अच्छा, आमामा, बनाउने मान्छे चाहिँ फेरि खास बनाउने एक्सपिरियन्स मान्छे चाहिँ यता हुनुहुन्छ।
यसलाई टच चाहिँ गोचुजाङ पेस्टसँग टच गरेर चाहिँ हो। त्यसको बाद चाहिँ अब मेन्सन हाउससँग चाहिँ कम्बिनेसन दामी हुन्छ जस्तो।
त्यहाँदेखि अब यता हाम्रो दाजु
हजुर,
उहाँको गोर्खे अचार छ आजको कम्बिनेसन।
के छ
मेरो त अब ठिकै छ।
माघे सङ्क्रान्ति?
मेन चाहिँ अब सुप चाहिँ अब अरुण दाजुले बनाउनुहुन्छ आज।
अब आजको चिकन सुप चाहिँ म बनाउँदैछु।
अरुण दाजु
बस्तीको चिकन विथ मुला ऱ्याडिस हालेर एकदम सादा, एकदम प्लेन खाना, एकदम अरू केही होइन।
अच्छा अच्छा अच्छा, त्यो त भइराखेको छ। अन्त मेन कुरो यहाँ अब अरूहरू पनि त आउनु चाहनेहरूलाई के भन्नुहुन्छ, यो ठाउँ कस्तो रहेछ, के कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँको भ्यूमा?
यो ठाउँको लागि चाहिँ म तपाईँहरूलाई के भन्छु, आउनुहोस्, यहाँको मजा लिनुहोस्, यहाँको दृश्यहरूलाई रमाउनुहोस्, हेर्नुहोस् गान्तोकको हेर्नुहोस् त पर कति राम्रो देखिरहेको छ
हो नि,
दामी देखिरहेको छ
भ्यू, साह्रै राम्रो भ्यू, एकदम खुल्ला जग्गा, शान्त जग्गा, रमाइलो जग्गा होइन।
रमाइलो जग्गा छ है। अन्त लाको भाइ,
अब यहाँ चाहिँ एउटा कुरो मैले के देखेँ भन्दा पानीको प्रशस्त, सेकेन्ड फेरि टोइलेटको फेसिलिटिज, त्यो चाहिँ एकदमै राम्रो क्या।
पानीको त अब एकदमै टोइलेटको फेसिलिटी, अब लाइट पनि फेरि लाउनेवाला रहेछ, अब छिटै आउनेवाला रहेछ।
लाइट पनि लाउनेवाला रहेछ, त्यसले गर्दा चाहिँ मलाई एकदमै मन पर्यो।
अघि भाइले भन्नुहुँदै थियो, हाम्रो अमित गुरुङ भन्नुहुँदै थियो, उहाँको नाम के के पो भन्नुहुन्थ्यो उहाँले,
हजुर, अमित गुरुङ।
ए
अमित गुरुङ भन्नुहुन्थ्यो उहाँले। अब यो 1 जनवरीसम्ममा चाहिँ लाइट पनि हामीले लाउनेवाला छौँ, एउटा सोलरको आएको छ अरे भनेर भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो राम्रो हुनुहुन्छ। अन्त लाको भाइ कस्तो हुँदैछ? एकदमै राम्रो भइरहेछ।
एकदम मजा आइरहेको छ। यता सबै पाक्ने चिजहरू पाक्दैछ, सबै रेडी भइरहेको छ।
पर्कको जिम्मा चाहिँ तपाईँलाई थियो जस्तो लाग्यो
हिजो चाहिँ हाफ बोइल गर्नु मैले लोएको थियो, अब पोल्नु त अब सबैजना मिलेर पोलिहाल्छ अहिले अब बार्बिक्यूमा हो।
सब। राति हिजोको बेलुकी राति 12 बजीतिर चाहिँ उहाँले चाहिँ उसिनिरहेको थियो बिचरा लाको भाइले, नसुती नसुती हो यस्तो गरिरहनु भएको थियो।
थापा दाजुले गरिरहेको थियो, ग्रुपमा पठाइरहेको थियो हो, दुईजना मात्रै थियो, गर्ने चाहिँ लास्ट 12 बजी।
च्याट गर्ने चाहिँ दुईजना मात्रै थियो, तर त्यतिखेर मैले बिहान मात्रै थाहा पाएको। अन्त यता हाम्रो आज्ञा अब के भन्नु, यस्तै छ अब दुईजनाको कम्बिनेसन कम्ती मिल्दैन हो।
त्यही त, कम्बिनेसन मात्रै मिले पनि हुन्थ्यो नि, सबै मिल्छ र पो प्रब्लम छ त।
ओइ के भन्छ हौ तपाईँ, सबै मिल्नु पऱ्यो नि अन्त।
अन्त अब ठिकै छ। अब यहाँनिर अघि उहाँले भनेको जस्तै अब हाम्रो चिकन सुप तयार हुँदैछ, यहाँ कोरियन विङ्स भयो, यहाँ हाम्रो सुनिल भाइले पकौडा बनायो, अब यहाँ लापाले अब हाम्रो त्यो सेकुवा बनिँदैछ पर्कको, अन्त उहाँहरूको सबैकै बनिँदैछ। र अब मैले चाहिँ यसो हेर्दाखेरि मेरो काम केही देखेन, तर म खानु चाहिँ खान्छु सबै।
अब त्यो फेरि सेकुवा बनिने ठाउँ यहाँनिर हो, रेडी बनिने ठाउँ।
यो स्ट्यान्ड छ यसको, अन्त यो खोल्नु पर्यो, अन्त यो लगाएर कोइला हाल्नु पर्यो पहिला।
आम्मामामामामा,
छ, कोइला हालेर त्यहाँदेखि बार्बिक्यू गर्दै पोल्यो, त्यहाँदेखि यहीँबाट यसरी कप्लक्क खाँदा पनि भयो।
बार्बिक्यू है, बार्बिक्यू खायो है। आठजना छ, आठजना छ, आठवटै सिल रहेछ है।
आठवटै छ हो एउटा दुईवटा कप्लक कप्लक पोल्दै खाँदा पनि भयो।
बस त्यति भइहाल्यो। र यहाँनिर हामीलाई सपोर्ट गर्नुको निम्ति सानसानो नानीहरू पनि आउनु भएको छ, कुद्नु हुँदैछ। र यहाँदेखि अरू कुरा त केही होइन, मेन कुरो यहाँको रातिको नजारा हेर्नुहोस्, कस्तो राम्रो देख्दछ है रातिको नजारा। अब गान्तोक बिस्तारै लाइटले भरिँदैछ, अघिको भन्दा अहिले निकै भरिहाल्यो। अब जब चाहिँ नाइट हुँदै जान्छ, जब चाहिँ अँध्यारो छिप्दै छिप्दै जान्छ, यति दामी देख्नेवाला रहेछ। म अहिले चाहिँ त्यो पनि देखाउनेवाला छु। र अब हामी अर्को कार्यक्रम गर्दैछौँ यहाँनिर, अझै पकाइसकेको छैन, पकाउनेहरू गरेर अझ हामी एक नाइट हामीले यहाँनिर होल्ड गरेर के हुन्छ कस्तो हुन्छ हामी तपाईँहरूलाई दिनेछौँ। र तपाईँहरू पनि आउनुहोला, यहाँनिर पिकनिक खानु पनि सक्नुहुन्छ, यहाँ आएर है, बस्नु सक्नुहुन्छ। एक रात दुई रात जति तपाईँले आएर यहाँनिर फायर क्याम्पिङ पनि गर्नु सक्नुहुने रहेछ। ल आउनुहोला। र अब म अरू देखाउँछु है त।
साथीहरू, अब हाम्रो निस्किने टाइम भइसकेको छ र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अनि यो बलिमान डाँडाको कथा कस्तो लाग्यो, एकचोटि तपाईहरु पनि घुम्न आउनुहोला है त।
Thank you तपाईँलाई।
फेरि भेटौँला।